नेपाल वायुसेवा निगमले खरिद गरेको वाईड बडी विमान खरिद प्रक्रियामै अनियमितता भएको आशंकामा छानबिन गरिरहेको संसदको लेखा समितिले खरिद प्रक्रियाका विषयमा पर्यटन मन्त्री रविन्द्र अधिकारीसँग थप जवाफ लिएको छ। बैठकको सुरुमै विमान खरिद प्रक्रियाका विषयमा जानकारी दिन समय दिएपछि मन्त्री अधिकारीले छानबिन गर्न बनाइएको समितिले काम गरिरहेको र प्रतिवेदन समेत पेश भएको जानकारी दिए।
लेखा समितिले जुन छानबिन गर्दैछ यसलाई मन्त्रालयको पुरा सहयोग हुन्छ। हामीले तपाईँहरूलाई चाहिने कागजात, सबै आवश्यक विषयहरू, तपाईँहरूका प्रश्नहरू सबै हामी चाहिँ दिन्छौँ। तर सँगसँगै अब समितिको सहयोग चाहिने विषय कहाँ छ भने अब नेपाल एयरलाइन्स यही अवस्थामा अगाडि जान सक्छ कि सक्दैन।
जब मन्त्री अधिकारीले विमान खरिदका विषयमा आल्टाले जवाफ दिए अनि सुरु भयो सांसदहरूले प्रश्न सोध्ने क्रम। अनियमितताबारे छानबिन गर्न सरकार गम्भीर नभएको भन्दै समितिका सदस्यहरू पर्यटन मन्त्री अधिकारीमाथि खनिए। सांसद हृदय त्रिपाठीले त मन्त्रीले विद्यार्थी नेताको जस्तो भाषण गरेको आरोप लगाए।
नीतिगत रूपले मन्त्रालय नै अनभिज्ञ छ, नीतिगत रूपले मन्त्रालय अस्पष्ट छ र जहाँ मन्त्रालय नै अस्पष्ट छ त्यहाँ चाहिँ अब यो एनएसीलाई भगवान भरोसे छोडिदिए हुन्छ, पशुपतिनाथले रक्षा गर्नु। उसले त आफ्नो देखाइसक्यो पटक पटक चाहिँ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले मन्त्री अधिकारीले निराशाजनक जवाफ दिएको भन्दै चर्को आलोचना गरे। उनले विमान खरिद गर्दा घोटाला भएको भन्दै मन्त्री अधिकारीको कुन तहको संलग्नता छ भन्ने प्रश्न समेत गरे।
अब अलिकति पनि दुविधा रहित रूपमा बदमासी भएकै हो, घोटाला भएकै हो भन्ने निष्कर्षमा पुगेको छ। त्यही परोक्ष रूपमा त्यही कुरा हो जस कारणले तपाईँलाई आज हामीले बोलायौँ। तपाईँलाई बोलाइसकेपछि मन्त्रीज्यू फेरि सार्वजनिक लेखा समितिले यस विषयमा छानबिन गरिराख्नु पर्यो भने मन्त्रीज्यूका बारेमा पनि परोक्ष रूपमा एउटा निष्कर्षमा पुगेको अर्थ लाग्छ।
बैठकमा प्रतिपक्षी दलका सांसद मात्रै होइन, सत्ता पक्षकै सांसदले समेत विमान खरिद गर्दा घोटाला भएको र मन्त्री समेत मौन रहनु शंकास्पद रहेको भन्दै आलोचना गरे।
यो लाउडाभन्दा कुनै कम छैन यो वाइड बडी। सभापति महोदय, विगतमा पनि म त्यही नेकपा एमालेको तत्कालीन कार्यकर्ता हुँदा सय सय दिनसम्म हामीले सडक जाम गरेका छौँ। यो सत्य तथ्य के हो त? सत्य तथ्य आउनु पर्यो। र अर्को मेरो प्रश्न के छ भन्दा यो भुक्तानी गर्दा नागरिक लगानी कोष र सञ्चय कोषको अध्यक्ष त्यो बेला को हुनुहुन्थ्यो, त्यो पनि चाहियो।
जवाफमा मन्त्री अधिकारीले एउटा मात्रै निकाय नभई सम्बद्ध सबै निकाय विमान खरिद प्रक्रियामा संलग्न रहेको भन्दै गम्भीर अध्ययनपछि मात्र बोल्न मिल्ने जवाफ दिए।
मन्त्रालयले अहिले पनि साँच्चै भन्यो भने हामी धेरै नै समय लगाएर सबै कुराहरू चाहिँ फेरि हरेक प्रश्नहरू आइरहेको छन्, हामीले खोजिरहेका छौँ। एउटा रिपोर्टहरू बिचमा अलि पहिला विचार रिपोर्ट दिएको भए त एउटा अथवा यस्तो भनेको भए त फेरि आएर अर्को प्रश्नहरू चाहिँ सम्बोधनै नहुने रहेछ। हामी यसमा चाहिँ हेरिरहेका छौँ र म मान्य सदस्यहरूलाई आश्वस्त, यस एक हिसाबमा आश्वस्त हुनको निम्ति आग्रह गर्न चाहन्छु कि यहाँ काहीँ कुनै अनियमितता, कुनै कमजोरी अथवा गलत कुराहरू भएको छ भने सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएर कारवाही गर्नेछ।
मन्त्री अधिकारीले वित्तीय सङ्कटबाट गुज्रिएको निगमलाई प्रभावकारी रूपमा अघि बढाउन सरकारले कम्पनी मोडलमा जाने र त्यसपछि रणनीतिक साझेदार ल्याउने प्रक्रिया अघि बढाएको जानकारी दिए, जसको सांसदहरूले आलोचना गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।